नमस्ते। मकर राशिको पालो। मकर राशि हुनेहरूको लागि 2083 साल कस्तो रहन्छ भन्ने कुरा। 2083 सालमा मकर राशि हुनेहरूको लागि ग्रह गोचरले मध्यम फलदायी रहने समय रहेको छ। वर्षको आरम्भमा गुरुको गोचरले सामान्य स्वास्थ्य समस्या, कार्यक्षेत्रमा अवरोध र मिथ्या आरोप तथा छरछिमेकीसँग पनि अपजसको सामना बेहोर्नुपर्ने समय रहेको छ। सञ्चित धनमा क्षति हुन सक्नेछ। यात्रामा अवरोध तथा खर्चमा पनि सामान्य रूपमा वृद्धि हुने समय रहेको छ। दाम्पत्य सम्बन्धमा केही तनाव, शत्रुहरूको सङ्ख्यामा वृद्धि तथा नोकरीमा पनि स्थानान्तरणको योग बनेको छ। तथापि कर्कट राशिमा जब बृहस्पति प्रवेश गर्छ तत्पश्चात भने केही रूपमा सुधार हुँदै अगाडि बढ्ने समय रहेको छ। आम्दानीका नयाँ अवसरहरू प्राप्त हुनेछन्। व्यापारमा सोचे अनुरूपको सफलता मिल्ने, वैदेशिक कार्यमा सफलता प्राप्त हुने तथा वैदेशिक यात्रामा मनज्ञ लाभ मिल्ने र छात्रवृत्ति समेत प्राप्ति हुने समय रहेको छ। कूटनीतिक तथा कानुनी क्षेत्रको लागि समय शुभ रहेको छ। राजनीतिक तथा कार्यक्षेत्रबाट पदोन्नति एवं लाभ पद स्थानमा स्थानान्तरणको अवसर रहेको छ। दाम्पत्य जीवनमा सुमधुर सम्बन्ध कायम हुनुको साथै अविवाहितहरूको लागि विवाह बन्धनमा बाँधिने बलियो योग बनेको छ। व्यापार तथा आर्थिक कारोबारबाट अप्रत्याशित सफलता प्राप्त हुनेछ र धार्मिक यात्राको अवसरहरू पनि मिल्ने समय रहेको देखिन्छ। शनिको गोचरले अध्ययन अध्यापनमा अपेक्षित द्रुत सफलता प्राप्त नहुने तथा पिता एवं गुरुजनसँग मतभेदको स्थिति उत्पन्न हुन सक्नेछ। रोजगारीका नयाँ क्षेत्रहरू फेला परे तापनि धैर्य नराखेमा ती अवसरहरू गुमाउनु पर्ने स्थिति आउन सक्ने समय रहेको छ। बाणीमा चातुर्यता आउनाले अरूलाई सजिलै प्रभावमा पार्न सकिने, तर बाणीको क्रूरतालाई भने सदैव नियन्त्रणमा राख्नु आवश्यक रहेको छ। खानपिनमा सतर्कता अपनाउनु उचित हुनेछ। वर्षको अन्त्यतिर भने धोकाधडीको अवस्था साथै भ्रामक र परिस्थितिबाट सचेत रहनुपर्ने हुन्छ। गुप्त विद्या तथा तन्त्र साधनामा रुचि बढ्नेछ। धारिलो हतियार तथा विषालु जनावरबाट साङ्घातिक क्षति हुन सक्ने हुँदा यस क्षेत्रमा पनि विशेष गरी सावधानी अपनाउनु पर्ने समय रहेको छ। शनिको दुष्प्रभावबाट मुक्त हुन शनि ग्रहको पूजा, जप तथा नित्य हनुमान चालिसाको पाठ गर्नु फलदायी हुनेछ। राहु शान्तिका लागि भैरवको दर्शन एवं केतुको शुभ फल प्राप्तिका लागि र गणेश भगवानको आराधना गर्नु हितकर रहनेछ। शुभ महिनाहरू असोज, कार्तिक, मङ्सिर र माघ महिना हुन्। अशुभ महिनाहरू भने भाद्र, पुस र असार महिना हुन् र अन्य महिनाहरू भने सामान्य फलदायी नै छ। तपाईँको राशिफलमा सामान्यतया शुभ नै देखिन्छ। यो वर्ष तपाईँको कार्यसिद्धि होस्, गरेका कामहरू सफलतातिर उन्मुख हुँदै जाउन्, आर्थिक रूपमा लाभ प्राप्ति होस्, सद्बुद्धि प्राप्ति होस्, मनमा शान्ति होस्, प्रसन्नता होस्। जय महादेव, जय शिव शम्भु।